पहिलाको साबित अनुसारले कहाँ त्यो माथि टपबाट हाम्रो यस्तो टपबाट नापेको छ भने उनीहरूको यहाँ तलबाट आधाबाट नाप्दैछ, त्यो पनि हुन्छ।
ए हो।
यहाँ चाहिँ अब यस्तो डाँडै यस्तो डाँडै यतैबाट नापिरहेको।
त्यसरी माथि टपबाट नापेर लानु पर्दैन त, उनीहरूको त्यसरी नापेको छ त।
ए द्वारिकालालले नसकेको?
अनि अहिले हेमकर्णले गर्यो, गर्दैछ।
ए हेमकर्णले गर्दैछ।
राम्रो गरे कि नराम्रो गरे बा?
यो राम्रो गर्यो। डुबाउ ट्याङ्रा खोलाले धेरै बिगार गरेको थियो, अहिले एकदम राम्रो गर्दैछ।
ए
मिनिमम 30 फुट हुनु पर्यो, म्याक्सिमम जति हुन्छ त्यसलाई सार्वजनिक संरक्षण गरेर राख्ने, त्यसलाई सार्वजनिक प्रयोग उपयोग गर्ने भन्ने हाम्रो नीति हो। त्यसले गर्दा खोला बढी अहिले यहाँ खोला 48 देखियो, कहीँ खोला 70 छ, कहीँ खोला 10-12 मा पनि छ। त्यसलाई 12 भएकोलाई 30 पुर्याउने र यो बढी भएकोलाई संरक्षण गरेर सार्वजनिक।
बढी भएको। कमान सिंह सर एक स्टेप पछाडि सर्नु त।
त्यति मात्रै हानिदिँदा हुँदैन,
हिलोमा गाडी
होइन, तल अलिकति
त्यति हानिदिँदा
छोडिदिन्छु नि, त्यहाँबाट छोडिदिन्छु, त्यहाँबाट सुन्नु न बुवा, तपाईँ ढुक्क हुनु, मैले एकदम मिलाएर।
त्यति मात्रै काटिदिनु न अनि छोडिदिनु भयो भनिदिनु, म अनि गरिहाल्छु नि। त्यसले सबै के अरे पिलरहरू
सर्काइदिन्छ।
सर्काइदिन्छ कि, म बिस्तारै गर्छु कि।
अब मान्छेले फुटाउनु पर्छ क्या यसलाई।
यो म फुटाएर गर्छु कि भयो भयो के अरे।
घर मात्र जाने हो कि अरू अरू पनि जान्छ अलिअलि?
यहाँ घर भनेको मेरो एउटा घर, दुईवटा घर, यो अलिकति भेट्छ कि यहाँ तिनवटा घरलाई भेट्नु खोज्दैछ।
ए कति जग्गा हो वास्तवमा तपाईँको चाहिँ?
वास्तवमा मेरो चाहिँ के अरे जग्गा धनी पूर्जामा 4.5 धुर छ। 4.5 धुरमा के अरे घर बनाएर छु।
यता त जति तल गयो झन् ठुलो ठुलो घरहरू आउँदै रहेछ,
अब खै अब यही किसिमले तल पुल छेउछेउमा ठुल्ठुलो त परेको छ, हेरौँ अब उहाँ कति अब कतिको त्यो क्षतिपूर्ति के अरे चाहिँ गर्ने नगर्ने के गर्छ।
झन् धेरै धेरै क्षतिवाला रहेछ नि त होइन?
अब मलाई चाहिँ अब के अरे चाहिँ थुप्रो नहुने गरिबले के अरे दुःखले बनाएको, नगरपालिकाले क्षतिपूर्ति त दिला नि। अब त्यसरी यत्रो के अरे गडाङ गुडुङ के अरे चाहिँ म बिस्तारै भत्काउँछु भन्दा पनि मलाई नदिएको।
बुवा यो सूचना चाहिँ जारी भएको थियो कि थिएन?
सूचना दिएर मात्रै हुन्छ त, कति भेट्छ चिन्ह लाउनु परेन, नापी गरिदिनु परेन, कहाँ थियो त?
चिनो लगाइदिएको थिएन?
चिनो अहिले अब तत्काल अहिले लगाएर चाहिँ अहिले भत्काउन थाल्यो।
अहिले आएर तत्कालै आएर गरिदिएपछि हुन्छ त।
अब पहिलाको चिनो अब बेग्लै तल मुनि खोला दिलदेखि तल गहिरोदेखि थियो, अब अहिले तपाईँको यहाँ माथि डाँडादेखि अब नापेको छ हजुर।
पहिलाको तल के अरे चाहिँ तल फेदमा थियो, त्यो छैन। अहिले नगरपालिकाले जबरजस्ती आएर के अरे चाहिँ त्यो माथि टपबाट नापेर के अरे चाहिँ
अनि
पहिले चाहिँ कति फुट नापेको थियो र अहिले कति फुट खन्दैछ?
अब पहिला भनेको उनीहरूले भनेको के अरे चाहिँ खोला 30 फिट अनि सेन्टरबाट के अरे चाहिँ 35 फिट भनेको थियो। अब कता छ त खै
खोलाको सेन्टरबाट भनेको छ।
खोला सेन्टर बनाएको छ, खै खोला सेन्टर कहाँबाट नापो?
खोलाको सेन्टरबाट नापेको छैन,
अनि अहिले त खोला जताततै खोला त्यहाँबाट
उहाँ के अरे माथि टपबाट नापेर
त्यही त अनि
डाँडा डिल छोडेको छ, त्यो डिलबाट नापिदिएको छ।
ल्याएपछि अनि यत्रो क्षतिपूर्ति गरेर चाहिँ गरिदिएको छ।
सबै भत्काएको
भनेपछि अहिले डिलबाट नापेर चाहिँ भत्काउँदै गरेको।
अहिले डिलबाट नापेर भत्काइरहेको छ ब्राङ ब्राङ,
हजुर, डिलबाट ल्याएर नाप भत्काउँदैछ।
खोलाको सेन्टरै लिएन।
लिएकै छैन नि त्यहाँ त।
नभए खोलाको
होइन, अब सेप्नु पनि सबै धेरै जस्तो यतै सेपेको छ नि त, यतै सेपेको छ धेरै।
ऊ पारी पनि सेपिया छैन, खालि यही नम्बरीमा यतापट्टि ओइलेनी भन्दै गएर ओइलेनीतिर सेप्छन्।
अनि अब यो जग्गा अहिले नि नम्बरी भइसकेको छ।
अनि अब कहाँबाट त्यसरी हुन्छ त?
अब
अनि
भनेपछि पल्लोतिर चेप्या छैन भन्ने तपाईँहरूको गुनासो हो।
पल्लोतिर पनि त पहिलाको साबित अनुसारले कहाँ त्यो माथि टपबाट हाम्रो यस्तो टपबाट नापेको छ भने उनीहरूको यहाँ तलबाट आधाबाट नाप्दैछ, त्यो पनि हुन्छ।
ए हो।
यहाँ चाहिँ अब यस्तो डाँडै यस्तो डाँडै यतैबाट नापिरहेको,
त्यसरी माथि टपबाट नापेर लानु पर्दैन त, उनीहरूको त्यसरी नापेको छ त।
अनि त्यो नाप्नु अहिले भर्खरै नाप्दै भत्काउँदै गरे,
उनीहरू आधी तलबाट नाप्दै जाँदैछ, यो नाप्दै आउँदै गरेको।
भर्खरै नाप्दै भर्खरै फुटाइरहेको छ।
भर्खरै नाप्दै भर्खरै
भर्खर नाप्दै भर्खरै फुटाएको छ। अब एकचोटि नापेर गयो होइन, एकचोटि नापेर गयो चाहिँ फेरि दोबारा आएर फेरि नापेर झन् भित्र 2 फिट भित्र बढाइदिएको छ।
अब भत्किन त यही किसिमले नहुँदैन, भत्किनु पऱ्यो नि।
फेरि नाप्दा
अब के अरे नगरपालिकाले क्षतिपूर्ति त दिनु पर्यो नि हो।
यहाँ लगभग कतिजनाको चाहिँ घर भत्किँदैछ?
अब एक्कासी यसरी ल्याएर होइन, पहिला सूचना थियो,
कमसेकम पनि सबै यो घर सबै जान्छ, एक
जस्तो हामीलाई मेयर साहबले
लगभग कति घर होला नि?
दुईवटा घर बच्छ होला।
भनेअनुसार सूचना चाहिँ पहिलेदेखि नै करिब करिब भइसकेको थियो 4-5 पटक।
सूचना त थियो होइन, सूचना थियो। यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँको सूचना नभएको होइन, सूचना भएको कि।
यो भनेको 5 वर्ष अगाडिदेखिको पहिलेको सरकारले पनि नसकेको अरे।
तर जस्तो कि खोलाबाट 35 फिट गएर चाहिँ ल्याएर के अरे चाहिँ बाटो भनेपछि त्यो बाटो त के अरे चाहिँ मेरो त्यहाँबाट त 40 फिट आइपुग्छ सेन्टरबाट त। हिजो हामीले नापेर गएर ल्याएको, मेरो नभेटाउने अब नभेटाउने अब त्यस्तो के अरे चाहिँ घर क्लियर छ भनेर खुसी भएर बसेको।
तर पहिलेको सरकारद्वारा, स्थानीय सरकार द्वारिकालालजीले पनि कोसिस त गर्नुभएको रहेछ नि होइन?
कोसिस त गरेको, तर त्यतिखेर चाहिँ त्यसको विषयमा राम्रो पनि थाहा भएन हामीलाई। अब के अरे चाहिँ बाटो बनाउने हल्ला मात्रै गरी हिँडेको थियो, बाटो कुनै क्लियर सिलियर गरेको थिएन।
त्यो बेला तपाईँहरू हुनुहुन्न थियो?
अब त्यही हो।
ठिक छ, अब तपाईँको संरचना भत्किँदैछ, तपाईँहरूको गाउँघर होइन, जतिजना पढ्दै हुनुहुन्छ, अब हुनु त अब तपाईँहरूलाई दुःख परिरहेको होला, तर के लाग्छ यो काम ठिक हो कि होइन त?
होइन, अब ठिक भन्नाले पनि एक किसिम अब के अरे चाहिँ ठिकै हो, के अरे चाहिँ अब बाटो बनेको त राम्रै हो, तर मापदण्ड कति हो त त्यो पहिला किन नछुट्याएको भन्नु खोजेको। हाम्रो यत्रो बिमाग त हुने थिएन नि त। हामीले संरक्षण के अरे यो किसिमले त्यसै मुखले मात्र 20 फिट भन्दैन हुन्छ, प्रत्येक नापिदिएको भएदेखि हामी के अरे चाहिँ घर ओरा सारेर बनाउँथ्यौँ कि
तपाईँले जब घरको नक्सा पास गर्न जानुभएको थियो नि, त्यति बेला यो कुरा निस्किएन?
के को निस्किनु। होइन, 20 फिट मात्रै भन्ने तर नापी नदिने त्यो पो छ त।
केही निस्किएन? त्यसले गर्दा चाहिँ अहिले समस्या आयो।
अनि समस्या यो भएको, बाटो कता भेट्छ, कति भेट्छ, कुन भेट्छ, त्यही मुताबिकले म घर यता सार्थेँ नि त। अनि म त्यो घर भेट्ने गरी म किन
त्यति बेला केही पनि थाहा भएन। अब अहिले
तर बनाउँदाखेरि तपाईँहरूले पनि त अलिकति छोडेरै बनाएको भए सायद केही हुन्थ्यो।
बनाउँथेँ? म त्यत्रो यत्रो 35 होइन के कति न छोड्नु त। त्यो घर पहिला मैले मेरो पुरानो घर भनेको खोलाभित्र हो, खोलाबाट के अरे कटिङ हुँदै हुँदै यहाँसम्म आइपुगेको, यो 3 चोटि भत्किँदाखेरि यहाँ आइपुगेको।
ए ए अँ ए ए अँ तिनचोटि भत्किँदा अब बाँकी रहेको दुई कोठा पनि अब पनि भत्किने भयो होइन?
भत्कियो त, अब यो गयो त।
गयो एकैछिनमा है। बनाउन कति समय लाग्यो, भत्काउन कति बेर पनि लागेन। आमामा, त्यता अलिक साइड लागौँ, अलिक साइड लागौँ है।
ल अघि हटाउनु पर्थ्यो नि त।
कुखुरा उता भित्र हालेको छ कि भनेको। जानु जानु तपाईँहरू जानु त, त्यहाँ माथि हेरिदिनु। तपाईँहरू को भित्र को हुनुहुन्छ जानु त, त्यहाँ गरिदिनु। त्यही त यताबाट जानु न, मान्छे तपाईँहरूको मान्छे को छ त्यहाँ हेरिदिनु न। त्यो अलिकति बचाउने कुरोहरू बचाइदिनु न।
बा नमस्ते, यो अहिले जुन भत्केको घर छ, म खिचिदिन्छु ल तपाईँलाई।
नमस्ते।
जुन भत्केको घर छ यो तपाईँको घर हो?
हजुर भन्नु।
जस्तो तपाईँको घरको सिमाना चाहिँ खोलासँग दाँजेको रहेछ, यो कुरा हजुरले किन्दै गर्दाखेरि थाहा पाउनु भएको थियो कि थिएन?
यो किनेको गरेको पनि होइन, हामीले यो सुकुम्बासी हो पहिलाको, के अरे चाहिँ यो 47 सालमा खुलेको सुकुम्बासी।
हजुर हजुर
पहिला हाम्रो घर चाहिँ पर थियो, यो खोलामा थियो, सार्दै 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 आएर अहिले यहाँसम्म आइयो।
हजुर।
अब अहिले आएर अब नगरपालिकाले खै अब बाटो बनाउने के बनाउने भनेर भन्दैछ। त्यसले गर्दाखेरि अब अहिले तोडफोड हुँदैछ। अब यसको क्षतिपूर्ति पाए त हुने थियो। त्यतिकै के अरे गडङ गुडुङ उहाँले के अरे चाहिँ उहाँहरू जिम्मेवारी हुनुहुन्न।
के भन्दै हुनुहुन्छ उहाँले क्षतिपूर्ति दिने कुरा गर्दा?
अब त्यो के अरे नगरपालिकामा कुरो राख्नु भन्नुहुन्छ। अब के अरे चाहिँ गडाङ गुडुङ यहाँ भत्काइदिइहाल्नु भयो, के भन्नु।
लगभग कति जति क्षति होला जस्तो छ?
अब लगभग यहाँ के अरे चाहिँ 10 लाखको के अरे चाहिँ क्षति हुन्छ नि, 10 लाखको क्षति हुन्छ कम्तीमा पनि के अरे एक पाखा मात्रै गर्दा।
10 लाखको क्षति हुन्छ। जस्तो यो तपाईँहरूको यो जग्गा घर छ नि, यो नम्बरी हो कि अहिले चाहिँ अहिले नै छ?
यो नमरी भइसक्यो, अहिले नमरी भएको कमसेकम 16 वर्ष भइसक्यो।
16 वर्ष भइसक्यो।
हजुर, अझ बढी पनि भइसक्यो।
जस्तो यो जुन खोला खुल्दैछ नि अहिले, यो खोला खुल्दैछ ट्याङ्रा खोला, यसले चाहिँ तपाईँहरूलाई असर गरेको थियो कि थिएन त?
यसले धेरै पहिला धेरै असर गरेको थियो, अब यही कारणले के अरे उयो गरेको थियो।
दर्शक भाइ, यो इटहरी उपमहानगरपालिकाले अहिले चाहिँ एकदमै यहाँ भत्काइरहेको छ, खोला क्लियर गरिरहेको छ र तपाईँ त्यसमा देख्दै हुनुहुन्छ यो जेसिबीहरूले धमाधम काम गरिरहेको छ। हामी केही अगाडिपट्टि जाँदैछौँ। यहाँ धमाधम घरहरू चाहिँ सार्ने काम र भत्काउने काम गरिरहनु भएको छ। संरचनाहरू, आफ्नो संरचनाहरू पर पर सारिरहनु भएको छ। ए हेमकोणा दाइ यता आउनुभएछ, दाइलाई अलिकति सोधौँ ल। ल दाइ, सर अलिकति जस्तो यो हामीले अघि पनि हजुरसँग केही कुराकानी गऱ्यौँ होइन, तर अहिले पछिल्लो चरणमा कस्तो पनि गुनासो आयो भने अगाडिदेखि ननाप्नु भएर अहिले तत्कालै नाप्दै हुनुहुन्छ, 1-2 फिट भित्र पनि छिर्यो भन्ने कुराहरू आयो नि, ती चाहिँ के कुरा हुन्, क्लियर गरिदिनुहोस् न।
यस्तो हो तपाईँको, अब अगाडिदेखि ननापेको होइन, हामीले धेरै समय अगाडिदेखि नापेको, सार्वजनिक सूचना जारी गरेको, जनतालाई भनेको हो।
हजुर हजुर
र फेरि पनि उहाँहरूको त्यस्तो गुनासो आयो भने अब यो योजना नगरवासीको भविष्यको निम्ति, उहाँहरूलाई यो जोखिमबाट जोगाउनका निम्ति गरेको हो।
हजुर हजुर।
उहाँहरूको चित्त दुखाएर जोर जबरजस्ती गर्ने भन्दा पनि कहाँ समस्या छ नाप्छौँ हामी, फेरि हेर्छौँ, तर सूचना नभएको भन्ने चाहिँ होइन।
जस्तो अब उहाँहरूको एउटा आरोप के पनि आयो भने उहाँहरूको आरोप चाहिँ हामी घर भएपछि चाहिँ अलिक बढी चेपियो खोलाबाट, घर नभएतिर खाली भएतिर चाहिँ चेपिएन भन्ने कुरा आयो नि, त्यो चाहिँ के हो?
त्यस्तो होइन, यो त अब यो व्यक्तिगत विचारहरू भए, आइहाल्छ।
हजुर
यो मानिसलाई आफूलाई पऱ्यो अलिअलि काहीँ क्षति भएपछि चोट पर्छ, त्यो मानवीय स्वभाव नै हो। तपाईँ हामीमा नि यो लागु हुन्छ, उहाँहरूमा मात्रै होइन।
हजुर हजुर
त्यसले गर्दा कसैसँग पूर्वाग्रह राखेर होइन, कसैलाई चाहिँ होलो
होइन, जुन नापिएको छ नि एकरूपताले नापियो कि अथवा तल माथि गरेर नापियो, उहाँहरूको गुनासो चाहिँ त्यो आएको छ क्या।
यहाँ चाहिँ यस्तो भएको छ। यो चाहिँ अहिले यस्तो छ, हाम्रो पोलिसीले कस्तो एउटा पोलिसी हामीले बनाएको छौँ भने न्यूनतम खोला अलिक तलतिर गएर खोला 12 फुटको छ,
हजुर
हजुर,
हजुर
संरचनाहरू बनेको छ, अतिक्रमण भएको छ, त्यसलाई 30 फुट न्यूनतम हुनु पर्यो। एक्जिस्टिङ रिभर जहाँबाट खोला बगिराख्ने भाग चाहिँ 30 फुट हुनु पर्यो भनेको छौँ।
हजुर हजुर
तर काहीँ काहीँ खोला छ, यहाँ खोला 48 फुट देखियो, ऊ अगाडि गएर 70 फुट छ, जुन जुन अवस्थामा छ त्यसलाई संरक्षण गरेर राख्ने।
हजुर सोही अवस्थामा।
48 अब छ भने त्यो 48 कायम गर्ने होइन, त्यसलाई 30 बनाउन गयो भने फेरि त्यो 18 फिट जमिन त काहीँ
हजुर
भनेपछि मिनिमम 30 फुट चाहिँ हुनै पर्यो होइन?
सार्वजनिक मिनिमम 30 फुट हुनु पर्यो। म्याक्सिमम जति हुन्छ त्यसलाई सार्वजनिक संरक्षण गरेर राख्ने, त्यसलाई सार्वजनिक प्रयोग उपयोग गर्ने भन्ने हाम्रो नीति हो। त्यसले गर्दा खोला बढी अहिले यहाँ खोला 48 देखियो, कहीँ खोला 70 छ, कहीँ खोला 10-12मा पनि छ। त्यसलाई 12 भएकोलाई 30 पुर्याउने, तर यो बढी भएकोलाई संरक्षण गरेर सार्वजनिक
हजुर
बढी भएकोलाई जति छ त्यसमा यथावत हुने भयो।
यथावत गर्ने, संरक्षण गर्ने, सार्वजनिक हितमा प्रयोग गर्ने, नागरिककै निम्ति। यहीँका नागरिकले भोग्ने हो नि त, भोलि पार्क बनायो यहीँकाले भाग्ने हो, व्यायामशाला बनायो यहीँकाले भोग्ने हो, अरू कुनै बनायो भने यहीँको नागरिकलाई चाहिँ प्रयोग गर्ने
हजुर।
जस्तो अर्को गुनासो पनि के आइरहेको छ भने तत्कालीन समयमा घर बनाउँदै गर्दाखेरि चाहिँ नगरपालिकाबाट चाहिँ कोही पनि नाप्नुको लागि कोही आएन, हामीले त्यत्तिकै त्यो संरचना बनायौँ, त्यो पनि अहिले 2-3 पटक भत्किँदाखेरि अहिले हाम्रो यहाँसम्म आइपुगेको छ र पनि अझै पनि नगरपालिकाले छोडेको छैन भनेर भन्दै हुनुहुन्छ क्या।
भनेको त्यस्तो चाहिँ होइन। नक्सा पास गर्नलाई अनुमति माग्नुपर्छ सबभन्दा पहिला घर बनाउनुको निम्ति। उहाँहरू चाहिँ नगइसके पछाडि अब नगरपालिकाको मेकानिजमले चाहिँ सबैतिर बराबर हेर्न सकेन होला, अलग कुरा हो। तर नागरिकले घर बनाउनु पहिला सिमेन्टेड पक्की घर बनाउनु पूर्व नक्सा पास अनुमति लिनुपर्छ। त्यो अनुमति लिन गएर पनि अनुमति दिएको भन्ने चाहिँ होइन, किनकि मापदण्ड पुरा गर्नुपर्छ, मापदण्ड पुरा हुँदैन। त्यसले गर्दा यो चाहिँ उहाँहरूले भन्नुभयो, ठिक छ, हेरौँला त्यो केही छ।
जस्तो अब योभन्दा केही मिटर तल गइसकेपछि होइन, त्यहाँ त निकै ठुल्ठुला संरचनाहरू पनि छन्, अब खनार एरियामा इन्डस्ट्रियल एरियाहरू पनि छन्, त्यहाँ कतिको चुनौती महसुस गर्नुभएको छ? केही छ कि छैन चुनौती?
चुनौती त अलिकति छ यसमा, तर चुनौती सँगसँगै एउटा सुखद भविष्य जोडिएको छ।
हजुर
मेरो काम के हो भने सबै अब यो नगरवासीले नै निर्वाचित गरेको जनप्रतिनिधिहरू हामी।
हजुर हजुर
यो व्यक्तिगत लाभको, मेरो लाभको निम्ति, सुखको निम्ति, मेरो मात्रै खुसीको लागि यो काम गरेको होइन। यो समग्र सहरले यसलाई बचाउँछ, चिरकालसम्म बचाउने योजना हो भनेर बुझाउने, सम्झाउने, सहमति खोज्ने, अलिक व्यवहारिक बन्ने प्रयत्न गर्ने।
हजुर।
अब भएन भने त के छ भने यो एक तहको सरकारको एउटा सङ्कल्प बोकेको छ, त्यसलाई के छ भने कानुनअनुसार कारवाही गरेर अगाडि बढ्ने हो।
जस्तो मैले हजुरलाई अब अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ, के छ भने कतिपय परिवारहरू के भन्दै हुनुहुन्छ भने हाम्रो उठीबासै लाग्यो, हामी अब कहाँ जाने भन्ने एउटा समस्या पनि होइन हामीलाई सुन्नमा आएको छ। त्यो हुँदा के छ, त्यो विषयमा नगरपालिकाले केही सोचेको छ कि छैन?
यो यस्तो छ, यो हाम्रो मात्रै प्रोजेक्ट होइन, यो हाम्रो मात्रै लगानीले चाहिँ यो प्रोजेक्ट सम्पन्न गर्न सक्दैन। सबै नगरवासीलाई मैले भनिरहेको छु, हाम्रो आर्थिक अवस्थाले मात्रै यो प्रोजेक्ट चाहिँ सफल हुन सक्दैन।
हजुर
अहिले विदेशी दातृ निकायलाईसँग पनि हामी केही सहमति गरेर काम गर्ने अगाडि बढेका छौँ र वास्तविक कसैको घरबार बिनै भयो भने सरकारले अहिले चाहिँ भूमि आयोग मार्फत चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा दिने, गरिब दलितहरूलाई लाल पूर्जा दिने अभियान बोकेको छ। स्थानीय सरकार त्योभन्दा बेखबर छैन।
हजुर
कसैको बसिरहेको बास उठाएर चाहिँ उसलाई चाहिँ समाप्तै गर्छ, उसको क्षतिपूर्तिको लागि पहल प्रयत्न पनि हामी गर्छौँ होइन।
हजुर
जसको नम्बरी जग्गा पर्यो उसको स्वामित्वमा रह त्यसको पहल प्रयत्न गर्छौँ। र अन्य हेर्नुपर्ने ठाउँमा यो क्लियर भइसकेपछि बसेर एउटा चाहिँ एक एक एउटा नागरिक जसको हामीसँग डेटा छ नि त, जुन उहाँहरूको कति संरचना क्षति भयो, उहाँहरूको के स्थिति छ, उहाँहरू बाँच्न सक्ने स्थिति छ कि छैन भने हामी हेर्छौँ।
हजुर।
यो स्थानीय सरकार सबैभन्दा नजिकको जनताको सरकार हो,
हस् हस्
जस्तो यो कार्य नि अब जहिले यो उत्खनन भइरहेछ, पुरानो जुन खोलाहरू खोजिँदैछ होइन, अब यो कार्य लगातार जाने हो कि अथवा कुनै राजनीतिक दलको दबावमा प्रभावमा चाहिँ बन्द गरिन्छ, कहिलेसम्म हुन्छ यो काम?
जनताको पहुँच भएको। यो राजनीतिक प्रभाव मुक्त कार्यक्रम हो। यो सरकार अब स्थानीय सरकार हो, देशभरिको स्थानीय सरकार छ, 753 तह।
हजुर,
अब चाहिँ बाटो बनाएर चाहिँ स्थानीय तहले बाटो बनाएर न जनप्रतिनिधि बाँच्छ न यो व्यवस्था बाँच्छ।
हजुर
अब मानवीय संसाधन विकासको क्षेत्रतर्फ मानवलाई जोगाउनतर्फ जानु पर्यो।
त्यो भनेको सहरको प्रमुख आवश्यकता के हो भन्दा यही हो। हामी अहिले शिक्षामा, स्वास्थ्यमा र बाढी इटहरीलाई मुक्त गर्ने अभियानमा लागेका छौँ। बाटो त जो आए पनि बनाउँछ, भोलिका दिनमा जो जो मेयर आए पनि बाटो त बनाउँछ नि, बनाउँछ भत्किन्छ, बनाउँछ भत्किन्छ। त्यसले सहरको सङ्कल्प पुरा हुँदैन। एउटा दिगो विकासको बाटोतर्फ सहरलाई हिँड्नु। त्यसले हाम्रो तिनवटा योजना छ, स्कुल बनाउने, अस्पताल बनाउने र यो बाढीमुक्त इटहरी बनाउने अभियानमा हामी एकदमै निर्भीकताका साथ लाग्छौँ।
हजुर हजुर।
न्यूनतम अधिकतम लचकता अपनाएर सहमतिका साथ राजनीतिक एकता निर्माण गर्दै छलफलका माध्यमबाट अगाडि बढ्ने प्रयत्न रहन्छ। त्यो कुरा कसैले अस्वीकार गर्छ भने कुनै दबाब दिएर कसैले रोक्ने भन्ने छैन। यो निरन्तर अभियान हो। अर्को सरकारले हिँड्ने बाटो हामी खोलिदिन्छौँ। हामी यसपछि खेती खोला पनि जान्छौँ, त्यो हाम्रो खेती खोला पनि अतिक्रमण, खेती खोला पनि जान्छौँ हामी, खेती खोला जान्छौँ, उद्योगतर्फ पनि हामी जान्छौँ।
जस्तो यो ए खेती खोला, मैले त्यही प्रश्न गर्न चाहेको थिएँ हजुरलाई होइन? हजुरले
उद्योगलाई पनि एउटा के छ नि नीतिभित्र अगो हाम्रो चाहिँ नि अतिक्रमण भएको जमिन हामी फिर्ता ल्याउन आजै हामी पत्रचार गर्दैछौँ उपमहानगरपालिका उद्योगलाई 15 दिनभित्रमा तपाईँहरू चाहिँ तुरन्त चाहिँ नगरपालिका सम्पर्क गर्नुहोस् भनेर।
हजुर।
उद्योगहरू खनार एरियातिर, इन्डस्ट्रियल एरियामा उद्योगले पनि हाम्रो जग्गा अकुपाई गरिरहेको छ, त्यो पनि हामी सार्वजनिक प्रयोगका निम्ति, सार्वजनिक हितका निम्ति चाहिँ त्यसलाई त्यो जग्गालाई नगरपालिकाको मातहतमा ल्याउन एकदमै तपाईँको निर्मम भएर लाग्ने हो।
खेती खोलाको बहाव क्षेत्र कति छ, कति निर्धारण गर्नुभएको छ अहिले?
ठ्याक्कै अहिले प्राविधिक साथीहरू यहाँ हुनुहुन्न, अब यसको ठ्याक्कै मापदण्ड अहिले मैले अब मिडियाबाट भनिदिएर त्यो गलत भयो भने हुन्छ होइन, त्यो चाहिँ पछि सार्वजनिक गरौँला।
हजुर हजुर
तर खेती खोला पनि अब यो नेक्स्ट प्रोजेक्ट हो हाम्रो, यो सँगसँगै अब हामी नाप्नलाई चाहिँ त्यसको केयर गर्नलाई हामी पठाइहाल्छौँ। 2-4 दिनभित्र हाम्रो प्राविधिक साथीले खेती खोला नाप्नुहुन्छ र हामी त्यसको पनि तयारी गरेर यही ढङ्गले सहमतिका साथ अगाडि बढ्ने तयारीमा छौँ।
हजुर। हस्, समय दिनुभयो, धन्यवाद।
हस्, thank you.